ल
बोलो तारकेश्वरी भगवानको।
जय। बिस्तारै हामी जाँदैछौँ। यो गुफा जस्तै गुफा नै हो, यहाँ गुफा रहेको छ। हामी हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome back to my this vlog. साथीहरू, आज चाहिँ म तपाईँलाई विशेष ठाउँमा लान खोज्दैछु। त्यो ठाउँ के हो, कहाँ छ भन्नुभन्दा पहिले यदि तपाईँ यस च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने वा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सुरुमा तपाईँले यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ त्यो ठाउँतर्फ।
खै
यो देखिरहेको दृश्य चाहिँ तपाईँको यो सामाखुसी चोक हो। यतातिर चाहिँ गङ्गापुर बस पार्क, यतातिर चाहिँ चक्रपथ र यताबाट हामी आज तपाईँलाई झोरतिर लाग्दैछु। तपाईँलाई म झोरको चाहिँ सम्पूर्ण भ्लग तपाईँलाई देखाउनेछु भन्दै अब हामी यताबाट लाग्दैछौँ। यो चाहिँ तपाईँको सामाखुसी चोक हो।
मम्मी के बा
हजुर, भाटभटेनी रे।
खै यो
हामी ओह्रालो झरिसक्यौ भन न।
हामीले
ओह्रालो।
ओह्रालो झरिसक्यो।
अब झोरको नजिक नजिक आउँदैछौ। अस्पताल।
अनि के
अनि के चण्डेश्वरी माध्यमिक विद्यालय।
हस्पिटल भन्ने होइन, अस्पताल भन्ने।
पुगेन।
फोटो
ए सिन चाहिँ खतरा आएको क्या।
साथीहरू, हामी अब ठ्याक्कै यो टोखातिर, टोखा वार्ड नम्बर 2 को भिल्ली तार आइपुग्यौँ। अब हामी चाहिँ झोरतिर जाँदैछौँ। यो चाहिँ टोखा वार्ड नम्बर 2 हो। अब हामी यहाँबाट लगभग 2-3 किलोमिटर बाँकी छ। दाजु, झोर झरना कता हो?
हजुर।
झरना कता? झरना अगाडि, अझै अगाडि हो।
कति राम्रो भ्यू देखिरहेको हेर्न सक्नुहुन्छ उतातिर। समय एकदम
कोलालबारी।
कोलालबारी। फाइनली साथीहरू हामी चाहिँ झर्ना भाटामा आइपुग्यो। अब बाइक राखेर हामी अब
अलि आउनु
जाने। बाबु हेलो,
हेलो
ह्याप्पी छ कि छैन बेटा? यता हेर्नु त, ह्याप्पी छ कि छैन?
हेलो
ए खतरा खतरा भिडियो पुरा।
हेलो एभ्रिवान, नमस्ते साथीहरू। हामी ठ्याक्कै अहिले यो टोखा 1मा पर्ने यो हामी झोर झरना आइपुगिसकेका छौँ। यहाँको दृश्य चाहिँ यस्तो छ, यहाँ तल चाहिँ झरना हो। अब हामी यताबाट जान्छौँ। लगभग सामाखुसीबाट 9-10 किलोमिटरमा रहेको यो झोर झरना निकै प्राकृतिक रूपमा सुन्दरताले भरिएको एउटा ठाउँ हो। र प्लस यहाँ चाहिँ एउटा महादेवको मन्दिर पनि छ र हामी आज त्यो दर्शन गर्छौँ र झरनामा खेल्छौँ र सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउँछौँ हामी। र हामी लगभग आधी घन्टामा यहाँ आइपुग्यौँ। अब हामी पूजा सामग्रीहरू किन्छौँ र हामी मन्दिरतर्फ जान्छौँ। बोल्ने ल तपाईँ हेलो, नमस्ते न।
नआउने। नमस्ते।
ल, अब हामी यतातिर लाग्दैछौँ। यहाँ पूजा सामग्रीहरू यसो अलिअलि के के छ किन्छौँ। र साथीहरू, यहाँ पूजा सामग्रीको मूल्य हेरी हेरी छ।
तिलदाउ पनि त्यहीँ छ उयसमा,
यहाँ चाहिँ अब हामी यहाँ किन्दैछौँ।
त्यो यो टपरीमा छैन।
ठुलो टपरी यस्तै लिएर जानु नभए म एउटा ढकिन आउँदा तपाईँलाई रिटर्न गर्छु।
दिउँ न ढकी, ल ढकिदियो, फेरि ल्याइहाल्छौँ हामी,
हेलमेट राख्नु मिल्दैन है।
मिल्छ।
राख्दैनौँ यहीँ।
राखिदिनु न।
ल, यो चाहिँ बौडेश्वर मन्दिर तथा बौडेश्वर झरना अर्थात् शिवजीको मन्दिर छ यो भित्र। अब हामी यहाँ भर्खरै पूजा सामग्रीहरू यहाँ राख्नलाई सुरु गर्दै गर्दै हुनुहुन्छ।
बत्ती पनि बत्ती
हजुर,
अब हामी यताबाट
कति त्यो बत्तीको?
दुईटाको 150 सबै मिलाएर 150।
जाँदैछौँ।
कति लाने यो?
अलि मिलाउनु है।
ठ्याक्कै 150 हुन्छ।
150 ल्याइदिनु।
के
बत्ती दुइटा हाल्यो भने
किन किन?
धुप सलाई पनि त्यसमा हुन्छ।
ए अरू राम्रो चाहिँ हाल्नु न।
त्यो
ल हामीले मिलाएर 150को चाहिँ सामग्री किन्यौँ। यो कति हो मालासहितको?
हो 350,
मालासहित कति हो? 350 यो, नरिवलसहित
यो 250,
250 यो
यो 250 छ।
250। ल हामीले मिलाएर यहाँ दाइले, भाइ भनौँ, भाइले दिइसक्नु भएको छ।
आउँदा पनि
अब हामी
आउँदा अनि खुल्लै चेनै छैन।
राखिराख्नु न, हामी आउँछु।
अहिले फेरि खुल्ला चाहिन्छ होला नि त है।
एकछिन हेऱ्यो भइहाल्छ नि।
ए खुला हेर त, खुला
हेरौँ न, भइहाल्छ झोला चाहिँ
त्यो राख्नु। यहाँ कुन कुन बार चाहिँ एकदम प्याक हुन्छ मन्दिर?
तपाईँ न
यो सोमबार साउनमा फेरि प्याक हुन्छ, प्याक हुन्छ।
ए सोमबार र शनिबार है। ल साथीहरू, हामी ठ्याक्कै अब यो मन्दिरतिर जाँदैछौँ। यो मन्दिरको बाटो अलिकता हिँड्नुपर्ने रहेछ, यो सिँढी छ। यतातिर अब हामी बिस्तारै हिँड्दैछौँ, हातमा पूजाको सामग्री लिएर।
हेलो हेलो गाइस, नमस्ते, welcome to new vlog.
हेलो गाइज, यतातिर बाबु Guide आउँदै हुनुहुन्छ। अब हामी यस्तो बाटोबाट तल तल जाँदैछौँ। ल आऊ आऊ, यो बाटो चाहिँ यस्तो छ यहाँको बाटो। साथीहरू ल अब हामी चट्ट जाँदैछौँ। ल यतातिर यो चाहिँ सिँढी, यतातिर सिँढी रहेछ। मान्छे निकै भिड छ यहाँ छ है।
अलिअलि छ समय।
ल यो यस्तो छ यहाँको प्राकृतिक सुन्दरता, एकदमै एकान्त सुनसान हरियो वन जङ्गलको।
Daddy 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 daddy, होइन ड्याडी जाऊ न, म फोटो खिच्छु।
हजुर हजुर हजुर, ल ल ल साथी, ब्याग बोकेर हामी तलतिर झर्दैछौँ।
एन्ट्री हुँदैछ।
ड्याडी
हजुर
हुन
ल ल यतातिर बिहानै बिहान बहिनीले काँक्रो बेच्नु भएको रहेछ। बहिनी कहाँ हो मन्दिर? तल हो? कसरी काँक्रो हो बहिनी? चिराको 20। ल चिराको 20। यतातिर हाम्रो बहिनी। ल अब हामी बिस्तारै जाँदैछौँ। यतातिर झरनाको आवाज आइरहेको छ। ल साथीहरू, अब हामी यो भयाङको खुड्किलो झर्दै गएपछि अब हामी तल पुग्छौँ। यहाँ बाटो अलि भिरालो रहेछ, अप्ठ्यारो रहेछ। बस बस। ल साथीहरू, अब बिस्तारै यहाँ बाटो भत्किएको रहेछ पहिरोले। हेलो बेटा, how are you?
Hello, I am pretty good.
Are you happy?
Yes.
Oh good, very good. ल ल बाटो चिप्लो छ यहाँ, हामी बिस्तारै आउनुपर्ने हुन्छ। र साथीहरू बाटो चिप्लो छ, अब हामी बिस्तारै जाँदैछौँ।
छोरा ड्याडीको मोबाइल चट्टै छोड्यो त।
का बाबु म ढेकालो भन्दैछु।
ल साथीहरू, हामी लगभग तल आइसकेका छौँ। यतिर वरिपरि खाजा घर पनि छ। अब हामी चाहिँ यो झरनातर्फ लाग्दैछौँ। झरना जाने बाटो यता रहेछ। अब हामी यताबाट बौडेश्वोर महादेवको मन्दिर साथै झरना पनि रहेको छ। अब हामी यतातिर यो यता लाग्दैछौँ। यतै होइन झरना?
ए।
ए ल साथीहरू, अब हामी यताबाट चाहिँ जाँदैछौँ। यो बौडेश्वर झरना, यसलाई झोर झरना पनि भनिन्छ। यहाँ बौडेश्वर महादेवको मन्दिर पनि छ। यो चाहिँ सामाखुसीबाट 9-10 किलोमिटरमा यो अवस्थित छ। यो चाहिँ उत्तरपट्टि होइन, यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको उत्तरपट्टि चाहिँ यो पर्दछ। ल साथीहरू, यो नजिकै विभिन्न रेस्टुरेन्ट होटेलहरू छ।
अब हामी बौडेश्वर रहेछ, बौडेश्वर महादेवको मन्दिरतर्फ आइसकेका छौँ। यो झरना हो, हामी लाग्दैछौँ। यहाँ बाटो बन्दैछ साथीहरू। ल, यो चाहिँ झरना, बौडेश्वर महादेवको झरना साथीहरू यस्तो छ। फाइनली हामी ठ्याक्कै यो अहिले बौडेश्वर महादेवको मन्दिर हामी आइसकेका छौँ। हाम्रो हातमा चाहिँ एउटा पूजा सामग्री पनि हामीले लिइसकेका छौँ र अब हामी पूजा गर्न जाँदैछौँ। यो बौडेश्वर महादेव चाहिँ ठ्याक्कै यो शिवपुरी राष्ट्रिय निकुञ्जको ठ्याक्कै तलतिर पर्छ भने यो चाहिँ तपाईँको टोखाबाट ठ्याक्कै यो चाहिँ उत्तरपट्टि यो पर्दछ। यो हाम्रो टोखा नगरपालिका वार्ड नम्बर 1 मा यो रहेको छ। अब हामी यो मन्दिरतिर हामी जान्छौँ, घुम्छौँ। र यो झरना जुन तपाईँले देखिरहनु भएको झरना छ, यो चाहिँ 120 मिटर चाहिँ यसको हाइट छ भने अर्को चाहिँ 90 मिटर हाइटमा रहेको छ। अब हामी भित्र महादेवको मन्दिरतिर हामी दर्शन गर्न जाँदैछौँ। साथीहरू हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला भन्दै अब हामी लाग्छौँ मन्दिरतर्फ।
ए ब्याग कसले बोक्छ? ब्याग बोक्नु ल, हिँड छोरो।
यहाँको दृश्य यस्तो छ, शीतल हावा, एकदम चिसो झरनाको पानीको बाछिटा मुखमा आइरहेको छ। एकदमै मन शीतल हुँदो रहेछ यहाँ आउँदाखेरि। यहाँ यस्तो भर्याङ दिएको छ,
मैले भनेको यहाँ राख्नु भनेको कि यहाँ।
के हुनु हो, के हुनु। ल, यहाँ यस्तो छ साथीहरू, यो देखिरहेको झरना बौडेश्वरको झोर झरना हो। अब हामी यहाँ जाँदैछौँ। यहाँ यस्तो छ। ल साथीहरू, हामी यो बौडेश्वर गुफातर्फ लाग्दैछौँ हामी यतिखेर। ल साथीहरू, यो ठ्याक्कै यहाँ घन्टी छ। अब हामी लाग्छौँ त्यतातिर। ल साथीहरू, यहाँ यस्तो छ गुफा, बाटो अलिक साँघुरो छ। ल अब हामी जाँदैछौँ। त्यतिर पानी पानी छ।
ड्याडी बोक्नु नै।
ल साथीहरू, हामी ठ्याक्कै अहिले गुफाभित्र आइसकेका छौँ। यहाँ बौडेश्वर महादेवको मन्दिर अलि माथि छ। यही हो क्या? अझै माथि हो? ए
लाइन बस्नुपर्ने।
धुप बाल्यो भने जानुहुन्छ भित्र भन्दैछु
खुट्टा कामी।
बाबुलाई समात्न।
बोलो बडेश्वर भगवानको, बोलो तारकेश्वरी भगवानको, बोलो गुप्तेश्वर भगवानको,
ल जय जय
बोलो गुप्तेश्वर भगवानको।
जय। होइन पहिले गणेश हो नि। ल सुरुमा यहाँ गणेश भगवान छ। अब हामी यहाँ सुरुमा गणेश भगवानको पूजा गर्छौँ।
के?
छुनु छोरा, हातमा छुनु, मम्मीको हातमा, हातमा छुनु है।
यति ठन्डा पानी खुट्टा काम्दैछु।
के काम अरे?
खुट्टा।
ल
पुरा हुनु भन्नु। अहिले म फर्स्ट फर्स्ट हुनु, पढाइमा पढ्नलाई मन लागेर म धेरै पढ्नु भन्नु,
धेरै
फर्स्ट फर्स्ट हुनु।
मलाई धेरै पढाउनु।
भ्युज 1 लाख 2 लाख जाओस्, मिलियन मिलियन जाओस्।
भ्युज बनाउनै जय श्री राम।
अनि सबैले लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोस् र सम्पूर्ण हेर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तक दर्शक र युट्युबर भ्युज साथीहरूको पनि मनोकामना पुरा होस् भन्दै म यहीँ सबैको तर्फबाट पूजा गर्दैछु। ल हिँड बाबु, आइ बाबु कस्तो भयो बाबुलाई? राम्रो भयो बाबु? ड्याडी चस्मा ल्याऊ।
सानो।
यहाँ चाहिँ हाम्रो शिवलिङ्ग छ, यहाँ चाहिँ त्रिशूल छ। र साथीहरू हामी बिचमा यो गुफाभित्र आइसकेका छौँ।
गुफा।
अब माथि हामी जाँदैछौँ। यहाँ अलिकति भिडभिड छ धन्ना।
चस्मा खोइ,
हजुरहरूले धुपहरू नबालिदिनु होला। आउनु आउनु माथि आउनुहोस् न तपाईँ, यता आउनुहोस्,
चस्मा खोइ, चस्मा खोइ।
धुप नबाल्नु होला।
अब यो चाहिँ माथितिर हो जानुपर्ने शिवको मन्दिर। अब यहाँ निकै भिड छ, बिस्तारै हामी जाँदैछौँ। यो गुफा जस्तै गुफा नै हो। ल साथीहरू बल्ल यहाँ खाली भयो।
ओम नमः नमः शिवजी।
अब हामी चाहिँ दर्शन पूजा गर्न जाँदैछौँ। ठाउँ साँघुरो छ यहाँ।
ओम नमः शिवजी, ओम नमः शिवजी, ओम नमः शिवजी, ओम नमः शिवजी, ओम नमः।
ओम नमः।
ल यहाँ हात छुनु है मलाई बाबुले छुनु।
ल बाबु छो ममलाई।
ओम नमः शिवजी, ओम नमः शिवजी,
ल बाबु ठुलो मान्छे हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, हस्।
ओम नमः शिवजी,
खै हस् भनेको जहिले फर्स्ट हुनु हुन्छ।
ओम नमः
हुन्छ।
शिवजी, ओम।
युट्युबमा भ्यू मिलियन मिलियन जाओस्, मिलियन सब्सक्राइब पुगोस्।
चढाउनु चढाउनु बेटा, चढाउनु है। यो बेलको पत्ता चढाउनु पर्छ।
कसरी मलाई यो खोजेन न पाएन के
ल
यो पनि चढाउने होइन?
कति गुफा।
जाने ठाउँ छैन त नगइदियो एकछिन
बस यहाँ बस
चढाउनु त
कच्चा रोटी, कच्चा रोटी, कच्चा रोटी भयो।
जहाँ चढाउँदा हुन्छ।
यहाँ।
पैसा खाली भयो।
यो बजाउनु पनि हुन्छ छोरी।
खोजेन।
बाबु चलो बाबु,
कहाँ
त्यहाँ चढाउनु।
न।
यता जानु हुँदैन होला त्यहाँ चिप्लो छ। त्यहाँ ठुलो मान्छे पो भित्र चिप्लो भने के गर्ने?
हेलो।
बाबु बाल्नु यो।
बाबु बोल।
यो तपाईँलाई यो। यसो गर न। ढोग्नु ल।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी त यही टोखाबाट।
ए, माथिसम्म दर्शन गर्नुभयो? ल। टिका लाउनुहुन्न?
ल साथीहरू, आजको भ्लग यहीँ सकिएको छ, त्यो हाम्रो झोर झरनाको। त्यसैले तपाईँलाई भ्लग कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति नै। फेरि हामी अर्को भ्लग लिएर आउनेछौँ। तबसम्मको लागि सी you, bye.